नेतृत्व बहसको यो दोस्रो श्रृङ्खलामा यहाँहरू सबैमा म बासु सुवेदी हार्दिक स्वागत गर्न चाहन्छु। हामीले विशेष गरी यो नेतृत्व बहस भन्ने प्रसङ्ग जुन श्रृङ्खला यहाँहरूको बीचमा ल्याइराखेका छौँ, यो श्रृङ्खलाले विशेष गरी शिक्षा क्षेत्रमा, विशेष गरी विद्यालय शिक्षामा महिला प्रहज्यूहरूको अवस्था कस्तो छ, उहाँहरूले कसरी नेतृत्व गरिराख्नु भएको छ भन्ने विषयमा हामी चर्चा परिचर्चा यस बहसमा गर्नेछौँ। र यस बहस कार्यक्रममा विशेष गरी हामीले महिला प्रहज्यूहरूले गरिराख्नुभएका असल अभ्यासहरूलाई प्रस्तुति गर्ने जमर्को गर्नेछौँ भने उहाँहरूले भोगिराख्नुभएका चुनौतीहरू तथा सामना गर्न गरिएका प्रयासहरूका बारेमा पनि प्रसङ्गहरू उठाउनेछौँ। यसै क्रममा विशेष गरी सक्षम प्रहका लागि कस्ता कस्ता सिपहरूको आवश्यकता पर्छ त भन्ने विषयमा पनि हाम्रा प्रसङ्गहरू यस बहसमा उठ्नेछन् भने महिला प्रहज्यूहरूले आफ्नो विद्यालयमा नेतृत्व गरिरहँदा कस्ता सबल पक्षहरू महसुस गर्नु भएको छ भने चुनौतीहरू कस्ता फेस गरिराख्नु भएको छ, कस्ता चुनौतीहरू भोगिराख्नु भएको छ, ती चुनौतीहरूसँग कसरी सामना गर्ने शक्ति जुटाइराख्नु भएको छ भन्ने सन्दर्भ पनि हामी यस कार्यक्रममा जोड्नेछौँ भने समसामयिक अन्य विविध प्रसङ्गहरू पनि यस कार्यक्रममा जोडिने नै छन्। विशेष गरी हामीले नेतृत्व बहस कार्यक्रमको आजको यो दोस्रो श्रृङ्खलामा हामीले एक अत्यन्तै जुझारू महिला प्रज्यूलाई यस कार्यक्रममा निमन्त्रणा गरेका छौँ र विशेष गरी यो 30 वर्षसम्म शिक्षण पेसामा अनवरत रूपमा लागि पर्नुहुँदै विगत 3 वर्षदेखि प्रहको रूपमा भूमिका निर्वाह गर्दै आउनुभएका अत्यन्तै क्रियाशील, अत्यन्तै मेहनती प्रज्यूलाई हामीले आजको कार्यक्रममा निम्त्याएका छौँ। उहाँले आफ्नो विद्यालयलाई नेतृत्व गर्ने क्रममा विविध प्रयासहरू गरिराख्नु भएको छ। विविध प्रयासको सँगसँगै उहाँले आफ्नो विद्यालयलाई राम्रो बनाउने क्रममा आफ्नो व्यक्तिगत समय पनि विद्यालयमा खर्च गरिराख्नु भएको महसुस हामीले गरेका छौँ। यसै क्रममा उहाँको अत्यन्तै कडा परिश्रमलाई सम्मान गर्दै 2077 सालमा नेपाल शिक्षक सङ्घबाट जिल्लाको उत्कृष्ट प्रहको सम्मान पनि उहाँले प्राप्त गर्नुभएको छ भने 2075 सालमा पनौती जेसिजबाट शिक्षा क्षेत्रमा उहाँले पुर्याउनु भएको अत्यन्त महत्त्वपूर्ण योगदानको लागि सम्मानको अवसर पनि प्राप्त गर्नुभएको छ। यसै क्रममा 2065 सालमा शिक्षा मन्त्रालयबाट राष्ट्रिय शिक्षा पुरस्कारबाट पनि उहाँ विभूषित हुनुहुन्छ। त्यस्ता अत्यन्तै जुझारू, अत्यन्तै क्रियाशील, अत्यन्तै आफ्नो पेसाप्रति इमान्दार प्रज्यूलाई आजको हामीले कार्यक्रममा प्राप्त गरेका छौँ र उहाँ हुनुहुन्छ श्री पुण्यमावि काभ्रे पनौती 7का अत्यन्तै आफ्नो क्षेत्रमा उत्कृष्ट योगदान पुर्याइराख्नु भएको सरस्वती कणेलज्यू। म उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। सरस्वती म्याम, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार सर।
आराम हुनुहुन्छ?
एकदम आराम छ सरलाई।
एकदमै ठिक छु म्याम। अनि कस्तो भइराखेको छ यो अहिले कोभिडको सन्दर्भ छ, कोभिडको प्रसङ्गमा छौँ हामी। व्यक्तिगत रूपमा विद्यालयका परिवार लगायत यहाँको अवस्था कस्तो छ?
अहिले चाहिँ हाम्रो यो माघ महिना मकर चलिराखेको छ सर, अनि जाडो बिदा पनि हामीले दिइराखेका छौँ। त्यसले गर्दाखेरि यो 15 दिनलाई चाहिँ हामीले नेपाल सरकारले 15 दिनको लागि चाहिँ बिदा दिएको हुनाले अहिले कुनै प्रक्रिया हामीले अपनाएका छैनौँ। यसपछि चाहिँ हामीले कोभिडको लहरहरू बढ्दै गएर विद्यालय बन्द गर्नुपर्ने अवस्था आयो भने वैकल्पिक माध्यमबाट कक्षा सञ्चालन गर्ने प्लान बनाएका छौँ सर।
एकदमै राम्रो प्रसङ्ग यसलाई उठाउनु भयो। यो प्रसङ्गहरूमा बिस्तारै यहाँसँग कुराकानीको सिलसिलामा म अगाडि आउने नै छु र कुराकानीको प्रारम्भमा मैले सरस्वती म्यामसँग एउटा यहाँको यो शैक्षिक क्षेत्रमा लाग्ने प्रेरणा, यो उत्साह कहाँबाट जाग्यो, यसको बारेमा अत्यन्तै छोटो रूपमा हामीलाई बताइदिनुहोस् न।
म सानोदेखि नै अलिकति यो अब केटाकेटीहरूलाई पढाउने, आफू स्कुल पढ्दा पढ्दै पनि सानो भाइ बहिनीहरूलाई क्लासमा गएर पढाउने यताउति गर्थेँ। त्यसले गर्दाखेरि मलाई चाहिँ अब पछि म शिक्षण पेसा नै अँगाल्छु जस्तो लाग्यो र मेरा गुरुहरूले जो अहिले बितिसक्नु भएको छ एकजना चाहिँ, अर्को एकजना हुनुहुन्छ, दुईजना गुरुहरू आएर घरमा बोलाएर नजिक स्कुल, घर नजिक स्कुल, आफै पढेको विद्यालयमा उहाँहरूले मलाई सहयोग स्वरूप अध्यापन गराउनको लागि बोलाउनु भएको थियो। तर मेरो लकले फेभर गर्यो के गर्यो, त्यति नै खेर त्यहाँ टिचर खाली भएको हुनाले त्यतिखेर चाहिँ त्यस्तो खासै ठुलो प्रावधान थिएन। अस्थायी चाहिँ त्यहाँका प्रधानाध्यापकले राख्न सक्ने प्रावधान भएको हुनाले म त्यहीँ काम गर्न थालेँ सर।
एकदमै राम्रो, यहाँले जुन अत्यन्त मर्यादित पेसामा प्रवेश गर्नुभयो, यो पेसामा प्रवेश गर्नुभन्दा अगाडि चाहिँ यहाँलाई अन्य कुनै पेसामा जाउँ त्यस्तो कुनै उत्साह, इच्छा वा यहाँको रुचि थियो?
थियो सर, मलाई बैङ्किङ क्षेत्रमा जाने उत्साह थियो। मैले एक्जाम दिएँ, एउटा मात्रै दिएँ, मैले धेरै दिएको थिइनँ, एउटा मात्रै वाणिज्य ब्याङ्कमा एक्जाम दिएको थिएँ। त्यतिखेर म सफल हुन सकिनँ। नसकेपछि अब मैले त्यतातिर ध्यान दिइनँ सर, त्यतिकै बसिरहेको थिएँ। पछि शिक्षण पेसा नै मलाई राम्रो लाग्यो।
ओके, अनि यो पेसामा अहिले कस्तो एकदमै इमान्दारितापूर्वक भन्नुपर्दा सन्तुष्ट हुनुहुन्छ?
एकदम सन्तुष्ट छु सर म।
सन्तुष्ट हुनुहुन्छ। ओके, अनि यहाँसँग विशेष गरी अहिले मेरो प्रसङ्ग चाहिँ बढी प्रको भूमिकासँग जोडेर कुरा गर्न खोजिराखेको छु। यहाँले 30 वर्ष लामो जुन एउटा शैक्षिक अनुभव प्राप्त गर्नुभएको छ त्यो आफैमा अत्यन्त महत्त्वपूर्ण हो। र एउटा प्रको भूमिकामा रहिरहँदा विगत 3 वर्षदेखि चाहिँ त्यसको सन्तुष्टिलाई कसरी हेर्नुहुन्छ? कसरी तपाईँ शिक्षक हुँदा खुसी हुनुहुन्थ्यो कि प्र हुँदा खुसी हुनुहुन्थ्यो भनेर प्रश्न गरियो भने के भन्नुहुन्छ?
काम गर्दा चाहिँ सजिलो शिक्षक हुँदा, किन भन्दा जिम्मेवारी वहन हुँदैन थियो। आफ्नो जुन जुन खटाइएको प्रबाट खटाइएको काम मात्रै गर्नु पर्थ्यो भने अहिले चाहिँ म आफैले सम्पूर्ण विषयगत मात्रै नभइकन शिक्षक, विद्यार्थी, अभिभावक, विद्यालय सम्पूर्ण जिम्मेवारी वहन गर्नुपर्ने हुन्छ। तर मैले बोझ मानेको छैन सर, यसमै म रमाएर बसिरहेको छु सर।
अनि यहाँलाई सन्तुष्टिका केही उदाहरणहरू वा मलाई यो मानेमा चाहिँ म प्र हुँदा सन्तुष्ट छु भनेर केही कुरा अन्य साथीहरूलाई पनि सेयर गर्नु पर्यो भने यहाँ के भन्नुहुन्छ? यहाँको असल अभ्यास, यहाँको सन्तुष्टि, यो गर्दा चाहिँ मलाई प्र हुँदा आनन्द आइराखेको छ भन्ने त्यस्ता केही असल अभ्यासहरू सेयर गर्न चाहनुहुन्छ हजुरले?
त्यसको लागि चाहिँ मैले अभिभावकहरूसँग मेरो राम्रो सम्बन्ध स्थापना हुन सक्यो, विद्यार्थीहरूबाट विश्वास पाएँ, शिक्षक साथीहरूको सहयोग पाएँ। त्यसै गरेर यो समुदायबाट पनि मैले सहयोग पाएको छु र सम्पूर्ण विद्यार्थी, अभिभावक, समुदाय, शिक्षकहरू को नेतृत्व गर्न म सफल भएको हुनाले मलाई चाहिँ त्यसमा एकदम सन्तुष्ट छ सर।
एउटा प्रसङ्ग यहाँले एउटा अत्यन्त जटिल कुरामा सन्तुष्टि व्यक्त गर्नुभयो, अभिभावकहरूबाट प्रशस्तै सहयोग प्राप्त गरेको छु भनेर भन्नुभयो। अभिभावकहरूले कसरी सहयोग गरिराख्नु भएको छ र अभिभावकलाई मोटिभेसन गर्नको लागि यहाँले कस्ता प्रयासहरू गर्नुभएको छ आफ्नो विद्यालयमा?
समय समयमा अन्तर्क्रिया गर्ने अनि टेलिफोन माध्यमबाट अथवा यो विभिन्न मिडियाबाट चाहिँ उहाँहरूलाई सम्पर्क गर्न सकिने भएको हुनाले विद्यार्थीको गतिविधि, विद्यालयको गतिविधि र अभिभावकको समस्याहरू आफूले पनि बुझ्न सक्नेमा आफू भएको हुनाले मलाई चाहिँ त्यसमा अभिभावकले सहयोग गरे जस्तो लाग्छ मलाई।
अभिभावकको सहभागिता यहाँको विद्यालयमा अत्यन्तै सक्रियता छ, सहभागिता छ भनेर भन्न सकिन्छ। कतिपय सामुदायिक विद्यालयमा अभिभावक सक्रिय हुनु भएन भन्ने गुनासाहरू प्रशस्तै आइराखेको बेलामा यहाँको पुण्य माविमा चाहिँ अभिभावकहरू सक्रिय हुनुहुन्छ भन्ने यहाँले दावा गर्न सक्नुहुन्छ?
एकदम सक्रिय हुनुहुन्छ। उहाँहरू काममा जानुहुन्छ, ज्याला बनी गरेर बस्ने अभिभावकहरू हुनुहुन्छ। तैपनि विद्यालयमा बोलाएको बेलामा पार्ट टाइम काम गरेर भए पनि विद्यालयलाई चाहिँ एकदम समय दिनुहुन्छ।
सरस्वती म्यामले वा विद्यालय परिवारले बोलाउँदा वा विभिन्न माध्यमबाट सम्पर्क गर्दा अभिभावकको जुन एउटा समन्वय सहकार्य प्राप्त गर्नुभयो, के तरिका रहेछ म्याम? के गर्दाखेरि चाहिँ अभिभावकलाई मोटिभेट गर्न सकिँदो रहेछ? त्यस्तो केही सूत्र भए हामीलाई पाउन अरू साथीलाई पनि सपोर्ट पुग्न सक्छ।
विद्यार्थीहरू कहिलेकाहीँ स्कुल आउँदैनन्, नआउँदाखेरि आफू चुप लागेर बस्ने होइन, अभिभावकहरूलाई किन भाइ बहिनीहरू आएनन्, विद्यार्थी भाइ बहिनीहरू किन विद्यालय आएनन् भनेर उहाँहरूसँग बेला बेलामा सम्पर्क गर्ने। अनि उहाँहरूको समस्या, अब अहिले कोभिडको बेलामा एउटा समस्या पनि उत्पन्न भएको थियो, उहाँहरूलाई खाना लाउनको समस्या पनि थियो, गाउँ जान सक्ने समस्या थियो। त्यसको लागि चाहिँ मैले एउटा यो कोभिडको लागि राहत व्यवस्थापन पनि विद्यालय व्यवस्थापन समितिसँग सहकार्य गरेर 75 परिवारलाई, 75 फ्यामिलीलाई चाहिँ यो राहत व्यवस्थापन
कमजोर आर्थिक अवस्था भएका 75 परिवारलाई यहाँले कोभिडको बेलामा राहतको व्यवस्थापन पनि गर्नुभयो होइन? त्यो प्रसङ्ग हो।
गरियो सर।
हजुर हजुर हजुर।
अनि त्यसपछि अर्को यो स्कलरसिपहरू भयो सर। अनि यो ड्रेसहरू, विद्यालय पोसाकहरू विभिन्न सङ्घ संस्था व्यक्तिबाट चाहिँ उपलब्ध गराएर निःशुल्क, पूर्ण रूपमा निःशुल्क गरिदिने र यो भर्नामा पनि विभिन्न बहानाले शुल्क लिने चलन छ, तर हाम्रो विद्यालयमा चाहिँ परीक्षाको लागि परीक्षा सामग्री खरिद गर्नका लागि केही रकम लिने बाहेक अरू कुनै पनि हामीले भर्ना शुल्क भनेर हामीले लिने गरेका छैन। त्यसले गर्दाखेरि अभिभावकहरू विद्यालयप्रति खुसी छन् सर।
यहाँको यो सोसल मिडिया भिजिट गरिराख्दाखेरि मैले कुनै बेला यहाँले आफ्नो विद्यालयमा न्यानो कपडा वितरण गरेको वा अन्य स्कलरसिप वितरण गरेका विभिन्न कुराहरू पनि यहाँ हेर्न पाइराखेको अवसर प्राप्त गरेको छु। यो कसरी जुटाउनुहुन्छ? यो जुटाउनको यहाँको तरिकाहरू के के हो, के के छन्, यसको बारेमा जानकारी पाउन।
यो चाहिँ के हो सर, अब मलाई उहाँहरूले भनेअनुसार एउटा बोली पनि हुँदो रहेछ। अब जो दाताहरू हुनुहुन्छ उहाँहरूले चाहिँ भन्नुहुन्छ एकचोटि बोलेपछि नाइ भन्न सक्ने अवस्था आउँदैन भन्नुहुन्छ। अनि म पारदर्शिता पनि गरिदिन्छु सर, जस्तै सरले सोसल मिडियामा देख्नुभयो होइन, दिएका कुराहरू फलानाले यसरी दियो, यसले दियो, उसले दियो भनेर म राखिदिन्छु। राख्दाखेरि उहाँहरूलाई चाहिँ एउटा पारदर्शिता जस्तो र अर्को कुरा फेम पनि, एउटा नाम पनि चाहिने रहेछ, हामीले यो गऱ्यौँ भनेर उहाँहरूको पनि नाम आउने भयो। त्यसले गर्दा पनि उहाँहरू चाहिँ दिन तयार हुनुहुन्छ। म खासै केही पनि गर्दिनँ, आफ्नो समस्या बताउँछु। अब म प्रतिको विश्वास उहाँहरूलाई छ, सायद विश्वासकै कारणले होला सर यो चाहिँ।
अनि यहाँले अघि अघि प्रसङ्ग उठाउनुभयो, मलाई शिक्षकको समूहले पनि राम्रो सहयोग गर्नुभएको छ भनेर, कसरी त्यो टिम वर्क बनाउन सफल हुनुभएको छ विद्यालयमा? यहाँको टिम वर्कमा काम गर्ने तरिकाको बारेमा छोटो जानकारी पाउन।
त्यसको लागि चाहिँ समितिहरू बनाइएको छ सर, जस्तै अतिरिक्त क्रियाकलाप समिति, शैक्षिक भ्रमण समिति, परीक्षा समिति, त्यसपछि खेलकुद समिति, गुनासो सुनवाई समिति, विभिन्न समितिहरू छन्, त्यो बाल क्लब समिति। यो समितिको संयोजकहरू चाहिँ शिक्षकहरू आफै हुनुहुन्छ। उहाँहरूले केही शिक्षक साथीहरूलाई चाहिँ सदस्यको रूपमा लिनुभएको छ। जस्तै परीक्षाको बेलामा आउँछ परीक्षा समितिले अब कति बेला परीक्षा लिँदा हुन्छ भन्ने आफैले अब महसुस गरेर परीक्षा समितिको बैठक बस्छ, कति शुल्क निर्धारण गर्ने, के गर्ने उहाँहरूले गर्नुहुन्छ। त्यसरी अरूलाई परिचालन गराउनुहुन्छ। अतिरिक्त क्रियाकलाप समितिले अतिरिक्त क्रियाकलाप सञ्चालन गर्छ, केही साथीहरू सहयोग लिनुहुन्छ, अतिरिक्त क्रियाकलाप सञ्चालन हुन्छ। शैक्षिक भ्रमण समितिले शैक्षिक भ्रमणको लागि योजना
पक्कै पनि म्याम, यहाँले विभिन्न समिति मार्फत काम गरिराख्नु भएको छ। एउटा मेरो मुख्य प्रश्न चाहिँ यहाँले टिचरलाई कसरी मोटिभेट गर्न सक्नु भएको छ? एउटा कतिपय विद्यालयहरूमा के सुनिन्छ भन्दा शिक्षकहरूले टेरेनन्, शिक्षकहरूले काम गरिदिएनन्, शिक्षकहरूले भनेको मान्दैनन् भन्ने पनि धेरै गुनासाहरू सुनिराखेको अवस्थामा यहाँले विभिन्न समिति मार्फत सफलतापूर्वक विद्यालयमा उहाँहरूलाई परिचालन गरिराख्नु भएको छ, उहाँहरूको सहयोग प्राप्त गरिराख्नु भएको छ। के छ त्यो उत्प्रेरणा जगाउने आधार के छ शिक्षकलाई?
एउटा चाहिँ नियमित हाजिर हुने शिक्षकहरूलाई चाहिँ पुरस्कारको व्यवस्था म प्रधानाध्यापक भइसकेपछि सायद पुण्य माध्यमिक विद्यालयको शिक्षक पुरस्कृत हुने पहिलो नै 26 सालदेखिको ऐतिहासिक पहिलो नै होला जस्तो लाग्छ मलाई।
पुरस्कारको व्यवस्था गर्नुभएको छ।
पुरस्कारको व्यवस्था अनि विषयगतमा एसईईमा राम्रो रिजल्ट ल्याउने शिक्षकहरूलाई पनि पुरस्कार गरिएको छ। त्यसै गरेर साथीहरू आफै पनि बुझ्ने खालको हुनुहुन्छ। अब हामीले चाहिँ अराएर, प्रहरले अराएर गर्नुभन्दा पनि आफ्नो जिम्मेवारी वहन गर्नुपर्छ जस्तो उहाँहरूले पनि महसुस गर्नु भएको छ। र उहाँहरूले नै अक्सर मलाई घचघचाउनुहुन्छ, यो गर्नु पर्यो, ऊ गर्नु पर्यो, ल के तपाईँहरू अगाडि बढ्नुहोस्, हामी सघाउँछौँ भनेर उहाँहरूले नै भन्नुहुन्छ। शिक्षकहरू आफैमा पनि उत्सुकता भएको महसुस मैले गरेको छु सर।
भनेपछि शिक्षक साथीहरूबाट यहाँले प्रशस्त सहयोग पाइराख्नु भएको छ भन्दा फरक पर्दैन?
पर्दैन सर, प्रशस्त सहयोग पाएको।
गर्वका साथ भन्नुहुन्छ कि मेरो विद्यालयका शिक्षकहरूले मलाई प्रशस्त मेरो प्रहको नेतृत्वमा सपोर्ट गर्नु भएको छ भनेर?
प्रशस्तै सहयोग गरेको छ सर।
अनि कहिलेकाहीँ के भनिन्छ भन्दा हामी के भन्छौँ भन्दा अहिले यो सुपर हेडको जमाना होइन, सुपर टिमको जमाना हो भन्ने गरिन्छ।
एकदम गर्व साथमा
सुपर टिम भयो भने राम्रो काम हुन्छ भनेर भन्ने गरिन्छ। पुण्य माविमा सुपर टिम छ भनेर दावा गर्न सकिने अवस्था छ म्याम?
छ सर, सुपर टिम नै।
कसैले सुपर टिम हेर्ने भए, हेर्नको लागि उदाहरण खोज्ने भए पुण्य मावि काभ्रे पनौतीमा जाउँ भन्दा हुन्छ?
हुन्छ सर, हुन्छ।
ओके, एकदम राम्रो प्रसङ्ग यहाँले उठाइराख्नु भएको छ। यहाँले आफ्नो असल अभ्यासका बारेमा प्रसङ्ग उठाइराख्नु भएको छ। यहाँसँग म अब अलिकति प्रसङ्गहरू उठाउँ।
हजुर।
पक्कै पनि राम्रा कुराहरू प्रशस्तै गर्नुभएको छ, अप्ठ्याराहरू पनि सँगै सँगै छन्, यहाँहरूसँग अप्ठ्यारा पनि छन्, अप्ठ्यारोसँग जुधिराख्नु भएको छ।
हजुर।
यहाँले एउटा प्रहको भूमिकामा बसिरहँदाखेरि भोग्नु परेको चुनौतीहरूलाई सूची बनाउनु पर्यो भने चाहिँ के भन्नुहुन्छ, के के बनाउनुहुन्छ?
हजुर।
मैले यस्तो यस्तो चुनौती चाहिँ भोगिराखेको छु भनेर। हजुर।
कहिलेकाहीँ चाहिँ साथीहरू बिदामा बसिदिनु पर्ने हुन्छ, समस्या हुन्छ, मानव हो, समस्या हुन्छ, बिरामी भइदिनुहुन्छ। त्यतिखेर चाहिँ अब हामीले एक दिनमा कतिजना शिक्षक बिदामा बस्ने भन्ने त्यस्तो छैन। अब आवश्यकता पर्यो भने बसिदिनुहुन्छ र हामीले त्यतिखेर म्यानेज पनि गर्छौँ त्यो क्लासहरू, साथीहरूले हामीहरू म्यानेज पनि गर्छौँ। तर कहिलेकाहीँ म्यानेज गर्न सकेन भने क्लास खाली हुन्छ, क्लास खाली हुन्छ।
ओके, एकदमै एकदमै राम्रो प्रसङ्ग यहाँले उठाउनु भयो। अब एउटा कुरा, चुनौती मात्र उठाउनु ठुलो कुरो पक्कै पनि होइन, चुनौतीको समाधान कसरी गरिराख्नु भएको छ भन्ने महत्त्वपूर्ण पाठ हो। यहाँले खालि शिक्षकहरू कुनै बेला विविध कारणले बिदामा बस्नुहुन्छ, यो खाली कक्षा व्यवस्थापन चाहिँ पुण्य माविमा कसरी भइराखेको छ, कसरी गर्नुहुन्छ यहाँहरूले?
हजुर। हजुर। एक त म आफै पनि मेरो 2 पिरियड मात्रै हुन्छ, बाँकी पिरियडमा आफै पनि सकेसम्म म जान्छु। अनि कहिलेकाहीँ चाहिँ धेरै भएको बेलामा साथीहरू पनि गइदिनुहुन्छ, जो लिजरमा बस्नुभएको हुन्छ उहाँ साथीहरू आफै मैले भनेपछि पनि जानुहुन्छ, नभन्दा पनि जानुहुन्छ। मैले लिजर छ जानुहोस् भन्नु पर्दैन, देख्ने साथीहरू आफै पनि गइदिनुहुन्छ। अब कोही चाहिँ केही कुरामा व्यस्त हुनुहुन्छ भने फलाना क्लास खाली छ, यो क्लास खाली छ भन्नु भन्यो भने केही अप्ठ्यारो नमानिकन सजिलोसँग क्लासमा गइदिनुहुन्छ।
अत्यन्तै त्यो राम्रो प्रसङ्ग उठाउनु भयो। यो बाहेकका अन्य चुनौतीहरू, यहाँले भोग्नुभएको अन्य चुनौतीहरू एकदमै यो पार्टमा चाहिँ मलाई नेतृत्व गर्न गाह्रो भइराखेको छ भन्ने सन्दर्भमा।
खासै त्यस्तो गाह्रो त मैले केही नै फिलिङ गरेको छैन। कहिलेकाहीँ चाहिँ अब यो आर्थिक सहयोगहरू यो उसबाट नेपाल सरकारबाट लिनुपर्ने सहयोगहरू गऱ्यो भने चाहिँ अलिकति त्यतिखेर चाहिँ समस्या छ। त्यो चाहिँ कुन सन्दर्भमा भन्दाखेरि महिला प्रधानाध्यापक भएकै सन्दर्भमा होइन कि कहिलेकाहीँ त्यस्तै समस्याहरू आउँछन्। जस्तै अहिले उदाहरण दिनु पर्यो भने हामी कहाँ टोइलेटको अभाव छ। टोइलेटलाई चाहिँ अब नभई नहुने त्यसको लागि बजेट माग गर्दाखेरि अब सायद स्थानीय निकायमा पनि बजेट नभएको बेलामा पर्छ होला, के भएको होला, हुन्छ होला, अब त्यो उहाँहरूलाई थाहा हुन्छ। मैले रिक्वेस्ट चाहिँ गरेको छु। त्यतिखेर चाहिँ अलि अप्ठ्यारो महसुस मैले गर्छु, शौचालयको राम्रो प्रबन्ध नहुनका कारणले अथवा अन्य कुनै कारणले चाहिँ कहिलेकाहीँ जस्तै रङरोगन, विद्यालय रङरोगन गर्नुपर्ने, कक्षा कोठाको सजावटका कुराहरू, यस्तोमा चाहिँ आर्थिक अभावले अलिकति समस्या पर्छ सर।
हजुर। आर्थिक व्यवस्थापनमा चाहिँ अहिले समस्या चुनौतीहरू भोगिराख्नु भएको छ भन्ने यहाँको रिसोर्सको पार्टबाट, स्रोतको पार्टबाट चाहिँ चुनौतीहरू छ भन्ने कुराहरू यहाँले उठाउनु भएको छ। अहिले त्यो स्रोत व्यवस्थापनका लागि जस्तै नेपाल सरकारका नियमित अनुदानभन्दा बाहेक पनि सामुदायिक विद्यालयले स्रोतहरू आर्जन गर्न सक्ने धेरै अरू सम्भावनाहरू छन्।
हजुर।
किनकि सामुदायिकको विद्यालयको एउटा प्रकृति नै समुदायले सहयोग गर्ने भन्ने पनि सन्दर्भ हो। यहाँले अघि भन्नुभएको छ अभिभावकको सक्रियता अत्यन्त बढी छ। कस्तो छ समुदायको सहयोग गर्ने प्रकृति, कस्तो देख्नुहुन्छ विद्यालयका लागि? अघि एउटा प्रसङ्गमा यहाँले फेरि हाम्रो विद्यालयमा पूर्ण रूपमा निःशुल्क छ, हामी शुल्क लिँदैनौँ भनी भनिराख्नु भएको छ। अन्य सहयोगको पक्षमा चाहिँ कुनै अप्ठ्यारो पर्दा समुदायको सहयोग कसरी पाइराख्नु भएको छ?
त्यस्तो आर्थिक व्यवस्थापनमा चाहिँ खासै छैन, तर जस्तै स्कलरसिपका कुराहरूमा, विद्यालय पोसाकका कुराहरूमा हामीले चाहिँ रिक्वेस्ट गर्दाखेरि दिन सक्ने दाताहरूले चाहिँ सहयोग गरिराख्नु भएको छ। त्यति नै हो सर अहिलेलाई चाहिँ।
त्यो एउटा दाताहरूको पार्टबाट एउटा प्रसङ्ग। विद्यालयको आफ्नो खालको आय आर्जनका सम्भावनाहरू केही हजुरको विद्यालयमा छ? जग्गा जमिन वा अन्य त्यस्तो केही प्रसङ्गहरू?
त्यो के पनि छैन सर, त्यस्तो छुट्टै चाहिँ छैन।
विद्यालयले आय आर्जन गर्ने सम्भावना भएका क्षेत्रहरू चाहिँ हामीसँग आफ्नो पहलबाट छैन, त्यो पार्टबाट पाउनुहुन्न।
छैन, त्यस्तो छैन, छैन सर।
अनि एउटा प्रसङ्ग मैले अघि जोड्नु पर्ने थियो, अलिकति ढिला जोड्न खोजेँ। कहिलेकाहीँ सरस्वती म्याम चाहिँ आफै नै अघि शिक्षकहरू धेरै अनुपस्थित हुँदा समस्या पर्छ भनेर भन्नुभएको छ। अनि यहाँलाई अप्ठ्यारो परेर कुनै दिन बिदा बस्नु पर्यो भने चाहिँ विद्यालय कसरी चलेको छ होला भनेर रिफ्लेक्सन गर्नुभएको छ हजुरले? कस्तो हुन्छ हजुर भएको बेलामा राम्रो चल्छ होला कि छोडेको बेलामा राम्रो चल्छ होला?
दुइटैमा राम्रो चल्छ सर। म हुँदा म आफैले देख्ने भएँ, मेरो रेखदेखमा हुने भयो, मलाई डाउट हुने भएन, विद्यालय के भइरहेको छ भन्ने डाउट हुँदैन। म आफैले देख्छु, मेरो समस्या म आफै समाधान गर्न सक्छु त्यहाँ। तर म नहुँदा हाम्रो सहायक प्रधानाध्यापक हुनुहुन्छ, अनि कुनै साथीहरूलाई मैले एक दुईजना साथीहरूलाई मैले टेलिफोनबाट आज म अनुपस्थित हुँदैछु, विद्यालय चलाउनु होला भनेर भनेपछि एउटा अफिसियल काम बाहेक, जस्तै मैले सिग्नेचर गर्ने कुरामा बाहेक अरू काम चाहिँ मजासँग साथीहरूले चलाइराख्नु भएको मैले पाएको छु सर।
एउटा प्रसङ्ग अर्को जोडौँ। अहिले हामी प्राय नेपालका चाहे सामुदायिक विद्यालयका वा चाहे संस्थागत विद्यालयका प्रहरूको बढी समय चाहिँ यो शैक्षणिक नेतृत्व भन्दा पनि प्रशासनिक नेतृत्वमा बढी बित्यो भनेर भन्ने गरेको आरोपहरू सुन्न पाउँछौँ। एउटा प्र भनेको हेड टिचर भनेको टिचरको पनि हेड भएको हुनाले शिक्षण सिकाइको सवालमा बढी समय खर्च गर्नुपर्नेमा प्रशासनिक क्षेत्रमा बढी खर्च भयो वा अन्य व्यवस्थापनमा बढी खर्च भयो समय भन्ने गरिन्छ। यहाँले पुण्य माविमा नेतृत्व गरिरहँदा सरस्वती म्यामको चाहिँ प्रशासनिक पक्ष र हाम्रो यो शैक्षणिक नेतृत्वको पक्षमा कुनमा बढी समय व्यतीत भएको महसुस गर्नुहुन्छ यहाँले आफ्नो समयलाई बाँड्ने हो भने?
मेरो उस्तै हुनसक्छ सर, किन भन्दा दुईटा पिरियडमा आफैले पनि लिन्छु 9-10 को, मैले क्लासहरू छोडेको छैन।
हजुर हजुर।
अनि कहिलेकाहीँ खाली पिरियड व्यवस्थापन गर्दा आफै पस्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। अनि अब प्रशासनिक काममा लेखापालले केही कामहरू गर्नुहुन्छ भने उहाँले गर्न नसक्ने काम चाहिँ म आफैले गर्नुपर्ने, कहिलेकाहीँ निमन्त्रणा गर्नुहुन्छ कुनै समारोहमा केमा प्रधानाध्यापकको हैसियतले उपस्थित हुनुपर्दा चाहिँ अलिकति विद्यालयमा प्रको खाँचो जस्तो।
प्रतिशतकै आधारमा भन्नुपर्दा जस्तो यहाँले कक्षा कोठाभित्र पस्ने, अरू शिक्षकको कक्षाहरू अवलोकन गर्ने, अरू शिक्षकहरूलाई शिक्षण सिकाइका बारेमा आफू स्रोतको रूपमा प्रयोग हुने, उहाँहरूलाई यसो गर्नुपर्छ भन्ने वा यसो गरौँ भन्ने वा त्यस्ता खालका छलफलमा सहभागी हुने समय र यो विभिन्न मिटिङ गोष्ठीमा जाने, स्रोत जुटाउनमा लाग्ने, प्रशासनिक काममा लाग्ने, लेखामा सहयोग गर्ने समयलाई प्रतिशतमा बाँड्ने हो भने चाहिँ कस्तो होला? यहाँले कसरी त्यसलाई प्रतिशतमा बाँड्न प्रयास गर्न सक्नुहुन्छ? कुनको पल्ला भारी हुन्छ होला?
प्रतिशतमा हेर्ने भने मेरो स्कुलमै बढी टाइम खर्च हुन्छ सर, विद्यालयमै बढी टाइम खर्च हुन्छ। म कक्षा
स्कुलभित्र पनि कुरा गरेँ मैले, स्कुलभित्र पनि प्रशासनिक र शैक्षणिक दुईटा पार्ट हुन्छ। हजुरको विद्यालयमा सुपरिवेक्षण भन्छौँ हामी, कक्षा कोठा अवलोकनदेखि शिक्षकको जुन एउटा उहाँले कक्षा कोठामा के गरिराख्नु भएको छ भनेर यो सुपरिवेक्षण गर्ने स्ट्राटेजी वा रणनीति कसरी अवलम्बन गर्नु भएको छ, त्यसको बारेमा छोटो जानकारी पाउन।
हजुर। म कक्षामा खासै त्यस्तो सुपरिवेक्षण भनेर आफू ठुलो भएर चाहिँ म जाँदिनँ सर, तर कहिलेकाहीँ क्लासहरू कसरी चलिराखेको छ, कसरी क्लास लिइराख्नु भएको छ, म आफूले सिकाउने भन्दा पनि उहाँहरूबाट सिक्न पनि म जान्छु सर। म आफै सिकाउनु भन्दा पनि उहाँहरूले केही मैले भन्दा जानेका कुराहरू धेरै हाम्रो शिक्षक साथीहरू हुनुहुन्छ, मास्टर डिग्री हासिल गरिसक्नु भएको छ, उहाँहरूले पनि धेरै कुराहरू समेट्नु भएको छ, धेरै मभन्दा धेरै कुरा सिकिसक्नु भएका साथीहरूले गरेका क्रियाकलापहरूलाई म आफै सिक्छु र कुनै कुनै कक्षामा चाहिँ गएर सिकाउँछु पनि सर।
एकदमै। एउटा महत्त्वपूर्ण पार्ट यहाँले सिक्न रुचाउनु भयो, महत्त्वपूर्ण कुरा एउटा सिक्नुपर्छ, अत्यन्तै राम्रो प्रसङ्ग ल्याउनु भयो। र एउटा अर्को सन्दर्भ चाहिँ हाम्रो प्राय विद्यालयहरूमा अहिले सुपरिवेक्षण, यो मैले निरीक्षणभन्दा फरक कुरा उठाउन खोजेको, शिक्षकले कसरी पढाइराख्नु भएको छ भन्दा पनि शिक्षकले पढाएका कुराबाट आफूले पनि सिक्ने, आफ्ना कुरा पनि सेयर गर्ने, त्यो सिलसिलामा चाहिँ एउटा शिक्षकले अर्को शिक्षकको कक्षामा पनि जाने, प्रहले पनि वा सप्रहले पनि जाने, यो खालको एकले अर्काको कक्षाबाट सिक्ने संस्कार चाहिँ यहाँको विद्यालयमा कस्तो छ? त्यो अभ्यास कसरी गरिराख्नु भएको छ?
प्र जानुहुन्छ, म जान्छु कक्षा अवलोकन गर्नलाई, त्यस्तो चाहिँ छैन है सर हाम्रोमा।
हजुर हजुर। जस्तै मान्नुहोस् न, माथिल्लो लेभलको गणित शिक्षकले उदाहरणको लागि तल्लो लेभलको गणित शिक्षकको कक्षामा गएर कसरी पढाउँदै हुनुहुन्छ, वा तल्लो लेभलको गणित शिक्षकले माथिल्लो लेभलको गणित शिक्षकमा कसरी पढाइराख्नु भएको छ, वा अन्य विषय शिक्षकको पनि त्यो सिक्ने संस्कार चाहिँ एक जुन आपसबाट सिक्ने, एक अर्का कक्षाबाट सिक्ने त्यो संस्कारको थालनी यहाँले आफ्नो विद्यालयमा कसरी गरिराख्नु भएको छ भन्ने मेरो प्रसङ्ग हो।
एउटा शिक्षक जाने। हजुर। त्यस्तो चाहिँ छैन सर, त्यो पियर अब्जर्भेसन भन्छ नि होइन सर?
हजुर हजुर। के लाग्छ हजुर, यो आवश्यकता हो जस्तो लाग्छ? आवश्यकता हो जस्तो लाग्छ?
त्यो आवश्यकता हो सर, किन भन्दाखेरि अब आफूले शिक्षण गराउने भन्दा अर्कोले शिक्षण गराउने फरक ढङ्ग, फरक विधि, फरक शैली, फरक सिप हुनसक्छ। राम्रो कुरालाई त अनुसरण गर्न सकिन्छ र यदि
एकदमै राम्रो प्रश्न। एउटा अर्को प्रसङ्ग जोड्न खोजेँ म हजुरलाई। हजुरको पक्कै पनि स्टाफ मिटिङहरू रेगुलरली हुने गर्छ। सामान्यतया हाम्रो स्टाफ शिक्षक कर्मचारी स्टाफ बैठक बस्ने प्रचलन कस्तो छ हजुरको विद्यालयमा?
हजुर।
कम्तीमा महिनाको एकपटक, बढीमा दुई पटक पनि हुनसक्छ कहिलेकाहीँ आवश्यकता अनुसार।
अनि कस्ता एजेन्डाहरूमा डिस्कसन हुन्छन्? बढी शिक्षक स्टाफ बैठकका मिटिङका एजेन्डाहरू, बैठकका एजेन्डाहरू चाहिँ कस्ता हुने गर्छन् हजुरकोमा?
विद्यार्थीकै यो विद्यार्थी मूल्याङ्कनको बारेमा, अनि शैक्षिक उपलब्धिको बारेमा, विद्यार्थी अनियमित हुन्छन्, कसरी नियमित गराउन सकिन्छ, अनि ड्रप आउटका कुराहरू, विद्यार्थीहरू ड्रप आउट हुन्छ, ड्रप आउट नगराउने कसरी, यस्तै कुरामा मात्रै हुन्छ सर हाम्रो चाहिँ।
विशेष गरी शिक्षण सिकाइकै सन्दर्भमा शिक्षक स्टाफ मिटिङहरूमा छलफलहरू हुने गरेको यहाँको विद्यालयमा यहाँले महसुस गर्नुभएको छ, त्यसलाई लिड गरिराख्नु भएको छ। एउटा अर्को प्रसङ्ग मैले जोड्न खोजेँ यहाँलाई, अब अलिक विशेष फोकस गरेर एउटा विद्यालयमा जेन्डर वाइज हेर्दाखेरि पुरुष प्रह हुनु र महिला प्रह हुनुमा के फरक महसुस गर्नुभएको छ हजुरले?
हजुर। पुरुष दुईजना पुरुष प्रहले पनि स्कुल चलाउनु भएको मैले देखेँ, त्यसपछि म महिला नै भएँ। अब खासै त्यस्तो फरक त केही छैन। अब पुरुषहरूले पनि राम्रै नै गरिराख्नु भएको थियो सर। अब अलिकति समय दिन सक्नु भएन उहाँले, आफैले छोड्नुभयो, विद्यालय छोड्नुभयो। अब मेरो सन्दर्भमा हेर्ने हो भने मैले चाहिँ समय दिएको छ, भरपुर समय विद्यालयको लागि दिएको छ सर मैले।
भने समय दिन सक्नु भएको छ भनेर भन्न सकिन्छ। अनि एउटा कुरा यहाँ यो प्रश्न सोध्न मिल्ने हो वा होइन, म यसरी सोधौँ हजुरलाई, महिला प्र भएकै कारणले चाहिँ विद्यालय अझ पुरुष प्र भन्दा राम्रो हुन्छ भन्ने हजुरसँग त्यस्ता केही प्रमाणहरू छन्?
सबभन्दा ठुलो नै हजुर। महिलाहरू पारदर्शी हुन्छन् अलि।
महिला भएकै कारणले चाहिँ राम्रो हुन्छ है भन्ने लजिक गर्नु पर्यो भने, बहस गर्नु पर्यो भने कस्ता कस्ता यहाँसँग तर्कहरू छन्?
महिला भएकै
महिला प्र भएकै कारणले चाहिँ विद्यालय अझ राम्रो हुन्छ पुरुष प्र भएको भन्दा भन्नु पर्यो भने छ त्यस्ता लजिकहरू हजुरसँग?
बाल मैत्री हुन्छ सर। महिलालाई चाहिँ त्यो विद्यार्थीहरूले चाहिँ आफ्ना कुराहरू सजिलैसँग भन्न सक्ने अवस्था चाहिँ आउँदो रहेछ सर।
अनुभव गर्नुभएको छ, महसुस गरेर भन्नुभएको कुरा हो यो?
अनुभव गरेको, एकदम अनुभव गरेको।
भनेपछि महिला प्र जहाँ हुनुहुन्छ त्यहाँ बालमैत्री कक्षा पुरुष प्रको तुलनामा हुन्छ, पुरुष प्र भएको ठाउँमा अलिकति त्रासदीपूर्ण हुन्छ भन्ने यहाँको निष्कर्ष हो।
हुन्छ। त्रासदी भन्दा नि बच्चाहरू भन्न अलि हिचकिचाउँछन्, त्यति चाहिँ बुझ्नु पर्यो सर।
भनेपछि अलिकति साइकोलोजिकल फियर पुरुष प्र भएको ठाउँमा क्रिएट हुन्छ भन्ने, महिला प्र हुँदाखेरि अहिले बालमैत्रीको एजेन्डा उठाइराखेको बेलामा महिला प्र हुनुपर्छ भन्ने यहाँको एजेन्डा हो त अब विद्यालयमा?
हजुर। हो नै सर, महिला प्रभाव भयो भने बालबालिकाहरूले सजिलैसँग आफ्ना कुराहरू प्रस्तुति गर्न सक्ने रहेछन् जस्तो चाहिँ मलाई अनुभव भएको छ।
भनेपछि विशेष गरी एउटा महत्त्वपूर्ण एजेन्डा यहाँले उठाउनु भयो, बालमैत्री विद्यालय बनाउने हो भने महिला प्र हुनुपर्छ भन्ने यहाँको एकदम महत्त्वपूर्ण एउटा यो जोरदार यो मागको रूपमा पनि आयो, अत्यन्त राम्रो प्रसङ्ग ल्याउनु भयो।
हजुर।
अब यसैमा जोडौँ न, अर्को पार्ट चाहिँ महिला प्र भएकै कारणले अप्ठ्यारा पर्या चाहिँ के के छन् हजुरले महसुस गर्नुभयो? म महिला भएको कारणले चाहिँ यो अप्ठ्यारो महसुस गरेँ भन्ने चाहिँ के छ त?
त्यस्तै भएन सर, मलाई त त्यस्तो फिलिङ नै अहिलेसम्म आएकै छैन, अहिले आएकै छैन सर मलाई त त्यस्तो चाहिँ।
महसुस गर्नुभएको छैन? छैन। म महिला भएको कारणले कतिपयमा के भन्नुहुन्छ भन्दा, कतिपय एउटा सन्दर्भमा मलाई एकजना महिला प्रहरले भन्नुभएको थियो, कतिपय यो अन्तर्वैयक्तिक सम्बन्ध स्थापना गर्ने क्रममा खासै महिलाहरूलाई घरको कारणले वा विविध कारणले त्यति धेरै बाहिर निस्कन नपाउने, त्यो सन्दर्भमा चाहिँ अरूसँग सम्पर्क गर्नुपर्ने, स्कुल बाहिरका मिटिङ बैठकमा बस्नुपर्ने, यो सवालमा चाहिँ हाम्रो सहभागिता कमी हुँदो रहेछ भन्ने पनि प्रसङ्ग उठाउनु भएको थियो। यहाँको हकमा त्यो लागू हुन्छ कि हुँदैन?
म एकदम फ्री, टोटल्ली फ्री सर। मलाई त के त्यो जुन सरले सन्दर्भ भन्नुभएको थियो त्योभन्दा बिल्कुल फरक छ सर मसँग चाहिँ।
किन हजुरसँग फरक हुनुका कारण, फरक कसरी भयो हजुरसँग? उहाँ मैले कुनै सन्दर्भ जोडेँ, उहाँहरूले त्यो कुरा भनिराख्नु भएको छ, हजुरको सवालमा चाहिँ किन लागु हुन सकेन त्यो कुरा?
मेरो घर परिवारमा धेरै सङ्ख्या नभएको, म एक्लो, अनि मलाई चाहिँ पहिलादेखि नै घर परिवारबाट पनि त्यस्तो बाहिर जाने कुरामा रोकटोक नभएको सर। अनि यता माइतीहरूबाट पनि प्रोत्साहन नै गरेको, त्यस कारणले मलाई चाहिँ जहाँ जानु पर्यो भने म आफैले टाइम म्यानेज गर्न सकिनँ भने मात्रै यो कार्यक्रमहरू जुधेँ भने मात्रै हो सर। त्यस्तो मबाट चाहिँ घर परिवार सबैको।
ओके, र राम्रो प्रसङ्ग यहाँले अलिकति आफूलाई स्पेस छ, घरमा त्यति धेरै अन्य बर्डन छैन भन्ने सन्दर्भ जोड्नुभयो। अब यहाँले चाहिँ अरू साथीहरूको महिला प्रको एडभोकेसी गर्नु पर्यो भने चाहिँ उहाँहरूले भोग्नु परेका समस्या के भन्नुहुन्छ त? त्यसो भए उहाँलाई चाहिँ कस्तो समस्या, यहाँले साथीहरू पक्कै पनि धेरै कुराकानी हुन्छ महिला प्रज्यूहरूसँग होइन, उहाँले चाहिँ के भन्नुहुन्छ, के अप्ठ्यारो परेको कुरा बताउनुहुन्छ त?
अब घर परिवारले त्यतिकै भनौँ बाहिर जान नदिने हुनसक्छ। अनि केटाकेटीहरू सानो भयो भने कसैको बच्चाहरू साना साना हुन्छन् नि घरमा, तिनीहरूले गर्दाखेरि घर परिवार छोडेर बच्चा छोडेर जान नमिल्ने अवस्था हुनसक्छ। घरको काम हुन्छ, घरमा सासू ससुराहरू हुन्छन्, कामहरू अर्कालाई अर्याएर जान मिल्दैन, सबै कामको व्यवस्थापन आफैले गर्नुपर्छ। बिहान खाना आफैले पकाउनुपर्छ, बेलुका खाना आफैले पकाउनुपर्छ, टाइम म्यानेज गर्न अलिक गाह्रो हुन्छ।
भनेपछि यो बर्डनले पनि, यो खालको बर्डनले पनि अधिकांश महिला प्रहरहरूलाई आफ्नो भूमिका सशक्त रूपमा निर्वाह गर्नलाई अप्ठ्यारो परिराखेको छ भनेर भन्न सकिन्छ।
सकिन्छ सर।
त्यो पुरुषको तुलनामा अघि मैले एजेन्डा उठाएँ, पुरुष भनेको बेलामा सट्ट निस्केर हिँड्न गाह्रो हुने होइन, त्यस्तो त्यो सन्दर्भ हजुरको सवालमा त्यो भएन, तर अरू प्रज्यूहरूको सवालमा, महिला प्रको सवालमा त्यो हुन सक्छ भन्ने यहाँलाई लाग्छ?
हजुर हजुर। हुनसक्छ, एकदम हुनसक्छ सर। किन भन्दा घरमा श्रीमानको अनुमति, घर परिवारको अनुमति, बालबालिकाको अनुमति लिनुपर्ने पनि हुनसक्छ कसै कसैलाई सर। त्यतिकै निस्किन अलिक समस्या हुन्छ।
भनेपछि महिला प्रको मुख्य चुनौती भनेको घर र विद्यालयको व्यवस्थापन नै हो। आफ्नो बायोलोजिकल्ली वा घरको भूमिका, संस्कारजन्य भूमिका, आफ्नो पितृसत्तात्मक परिवारको एउटा विशेषता, यो पक्ष पनि एउटा जिम्मेवार हो भन्ने यहाँलाई लाग्यो।
हजुर हजुर सर।
योभन्दा बाहेकका चुनौतीलाई विश्लेषण गर्नु पर्यो भने एउटा महिला प्रको नाताले महिलाहरूलाई चाहिँ यो अप्ठ्याराहरू छन्, यो अप्ठ्यारालाई यसो गर्न सकियो भने चाहिँ उहाँहरू पनि यो प्रको भूमिकामा बढीभन्दा बढी आउन सक्नुहुन्छ भन्ने त्यस्ता केही यहाँको अनुभव छ?
अब त्यति बेला त्यही जुन समस्या छ नि सर, घरबाट निस्किन गाह्रो हुने यताउति समस्याहरू, त्यो चाहिँ महिलाहरू आफैले व्यवस्थापन गर्न सक्नुभयो भने अरूमा समस्या हुँदैन। किन भन्दा योग्यता त्यतिकै हुन्छ, क्षमता त्यतिकै हुन्छ, बुद्धि विवेक त्यतिकै हुन्छ, महिला प्रहरू कमी कोही पनि छैनन्। तर घरायसी कारणले गर्दाखेरि हो, विशेष गरेर घर व्यवहारका कारणले गर्दा हुने हो। उहाँहरूले व्यवस्थापन गर्न सक्नुभयो भने मजासँग प्रधानाध्यापक भएर
अनि कतिपय महिला जस्तै माध्यमिक विद्यालयकै प्रसङ्ग पनि मावि शिक्षक हुनुभएका महिला शिक्षकहरूले प्रको भूमिका लिनु पर्दाखेरि हिचकिचाहट गरिराख्नु भएको पनि देख्न सकिन्छ नि। यसका पछाडिका कारणहरू के हुन सक्छन्? अघि यहाँले भन्नुभएकै कारण हुन् कि अरू पनि कारणहरू हुन सक्छन्?
त्यो समय दिन नसक्ने कारण हुनसक्छ सर। किन भन्दा टाइम त अब बिहानै बेलुकै दिउँसै जतिखेर पनि दिनुपर्ने हुनसक्छ। त्यो टाइम म्यानेजमेन्ट गर्न नसक्नुको कारण नै हो कि अरू त खासै केही नहोला जस्तो लाग्छ सर मलाई।
अनि महिला प्र बनाउनका लागि विशेष गरी हाम्रा विभिन्न तह शिक्षालाई हेर्ने त स्थानीय तहदेखि सङ्घीय तहसम्म हाम्रो अहिले भइराखेको छ। यो सन्दर्भमा चाहिँ कस्ता नीतिहरूलाई अहिले अख्तियार गरिएका छन्? त्यो नीतिहरू पक्कै पनि यहाँले एउटा प्र भएको नाताले हेर्नुभएको छ, के गर्नु पर्ला जस्तो लाग्छ ताकि महिला प्रहरूको सङ्ख्या पनि बढोत्तरी होस् न, के गर्न आवश्यक छ होला?
महिला प्रलाई अब प्रोत्साहन गराउने सर, महिला प्रधानाध्यापकलाई हुने प्रोत्साहन गराउने तरिकाहरू हुन्छन् नि त सर। जस्तै अब के कुन तरिकाबाट गराउन सकिन्छ, त्यसरी प्रोत्साहित गराउन सक्यो भने चाहिँ बन्न सकिन्छ सर।
प्रोत्साहन गर्नुपर्छ, महिला प्रहरलाई पनि प्रह बन्नको लागि सहयोग गर्नुपर्छ। विद्यालयदेखि हाम्रो विशेष गरी नीतिगत तहसम्म पनि यसको बारेमा अलिकति बहसको विषय पनि हुनुपर्छ भन्ने यहाँको एजेन्डा हो। अब म यहाँसँग अलिकति अन्त्य अन्त्यमा जाँदैछु।
हजुर।
यो सन्दर्भसँग जोड्ने क्रममा एउटा प्रहरले नेतृत्व गरिराख्नु भएको छ विद्यालयको, यो नेतृत्व गरिरहँदाखेरि केही सिपहरूको खाँचो पर्छ भनेर भन्ने गरिन्छ। यो कस्ता कस्ता सिपहरू चाहिँ नभई नहुँदा रहेछन्, यहाँले त्यो सिपहरूको बारेमा, आवश्यक सिपहरूको बारेमा चाहिँ अलिकति अलिकति अनुभवको आधारमा प्रकाश पारिदिनुहोस् न, कस्ता सिपहरू खाँचो पर्दो रहेछ नेतृत्व गर्नको लागि प्रहरको रूपमा?
अब यो सबभन्दा पहिला चाहिँ शिक्षकहरू सँग राम्रो मेलमिलाप हुनुपर्ने रहेछ सर।
भनेपछि मेलमिलाप गर्न सक्ने क्षमता हुनुपर्ने रहेछ, समूहमा काम गर्न सक्ने क्षमता बढाउनु पर्ने रहेछ।
अनि क्षमता हुनुपर्छ।
हजुर हजुर हजुर।
हजुर। अनि त्यसपछि विद्यार्थीहरूको पिर मर्का समस्याहरू बुझ्ने, विद्यार्थीको कुरा पनि सुनिदिने हुनुपर्ने रहेछ। अनि
विद्यार्थीका कुरा सुन्ने। हजुर।
अभिभावक र समुदायसँग राम्रो सम्बन्ध कायम हुनुपर्छ सर।
हजुर हजुर, एकदमै सम्बन्ध कायम गर्न सक्ने व्यक्ति भयो भने सफल हुन्छ भन्ने यहाँको तर्क छ अहिलेसम्म।
अनि अर्को
हजुर हजुर।
हजुर। अनि अर्को निर्णय लिन नहिचकिचाउने, जस्तै केही निर्णय लिनु पर्यो भने व्यवस्थापन समिति, शिक्षक स्टाफसँग सरसल्लाह लिने, सल्लाह उहाँहरूको लिने, निर्णय गर्ने क्षमता चाहिँ आफैमा हुनुपर्ने हुँदो रहेछ सर।
भनेपछि सरसल्लाह लिँदै निर्णय गर्न सक्ने क्षमता चाहिँ भयो भने त्यो नेतृत्वको लागि महत्त्वपूर्ण त्यो सिप रहेछ।
अनि
अत्यन्तै महत्त्वपूर्ण कुरा गर्नुभयो यहाँले।
हजुर।
अन्य के लाग्छ हजुर?
अनि अर्को नडराउनु सर, निडर, जस्तै कहिलेकाहीँ समस्याहरू आउँछ, समस्याहरू आउँदा त्यो समस्यासँग नडराइकन समस्या आउँछ जान्छ, त्यो समस्यालाई म समाधान गर्न सक्छु भन्ने एउटा कन्फिडेन्स त्यो चाहिँ हुनु जस्तो लाग्छ मलाई, त्यो पनि
नडराउने, हजुर, निडर व्यक्ति चाहिन्छ। त्यो कन्फिडेन्स पनि जरुरी हुँदो रहेछ, त्यो कन्फिडेन्स पनि सपोर्ट गर्दो रहेछ।
जरुरी।
अनि यो सन्दर्भ जुन यहाँले उठाइराख्नु भएको छ नि त, एज अ प्रह, एउटा प्रह भइराखेको नाताले यहाँले यो सिपहरू चाहिँ कसरी अहिले हासिल गरिराख्नु भएको छ, विकास गरिराख्नु भएको छ, कुनै प्रशिक्षणको माध्यमबाट वा आफ्नो पढाइको माध्यमबाट वा अनुभवको माध्यमबाट कसरी लिइराख्नु भएको छ अहिले?
हजुर। पढाइ पनि अब त्यही उनै भयो सर, मेरो यो इपिएम भयो होइन सर, मास्टर्समा, त्यसले गर्दा पनि सपोर्ट गर्यो अलिअलि, अलिअलि देखासेखी पनि भयो, देखियो त्यही स्कुलमा आफू पनि अध्यापन गराएको र त्यहाँ त्यस बेलाका प्रधानाध्यापकले गरेका कामहरूमा जुन मैले गर्न नमिल्ने बाहेक अरू कामहरूमा म सघाउँथेँ, सघाउँदाखेरि त्यसबाट पनि सिकेँ। र अर्को तालिममा पनि कहिलेकाहीँ सहभागी भइयो, त्यसबाट पनि थाहा भयो। अनि त्यसपछि यस्ता यो मिडिया मार्फत भर्चुअल प्रोग्रामहरूमा सरहरू जस्तो अरू सरहरूसँग पनि मैले धेरै यो कार्यक्रममा सहभागी भएँ, त्यसले गर्दाखेरि उहाँहरूबाट पनि मैले सिकेँ सर।
एकदमै। अनि यहाँलाई एउटा प्रसङ्ग चाहिँ जस्तै अहिले तालिम प्रदायक विभिन्न सङ्घ संस्थाहरू जस्तै स्थानीय सरकारले पनि तालिम प्रदान गर्ने गरिराखेको छ, तालिम केन्द्रहरूले तालिम दिइराखेको छ, प्रहहरूको तालिम यो डिजाइन गरिराख्दाखेरि चाहिँ कस्ता कस्ता विषयवस्तुहरू अहिलेको अत्यन्त खाँचोका विषयवस्तु हुन् भन्ने लाग्छ यहाँलाई?
अब त्यसको लागि त्यही हो सर, नेतृत्व कसरी गर्न सकिन्छ, नेतृत्वलाई कसरी अगाडि बढाउने भन्ने कुराहरू सम्बन्धी तालिम मेन चाहिँ त्यही दिनुपर्छ जस्तो लाग्छ मलाई, नेतृत्व विकासकै।
एकदमै राम्रो प्रश्न उठाउनु भयो। यहाँलाई अन्त्यमा मैले एउटा छोटो प्रश्न गर्छु, यो नेतृत्व नै के होला त? हजुरले त नेतृत्व नै गरिराख्नु भएको छ, यो लिडरसिप नै के हो, के चिज रहेछ यो कुरा? यसलाई सजिलोसँग चिरफार गर्नु पर्यो भने के भन्न सकिएला?
यो सबैलाई सहभागी गराएर एउटै ठाउँबाट आफू अगाडि बढ्ने सर, त्यो चाहिँ नेतृत्व जस्तो लाग्छ सबै।
भने अरूका मुटुहरू कसरी जित्न सकिन्छ भन्ने सिप नै नेतृत्व रहेछ भन्ने यहाँको मुख्य एजेन्डा रह्यो होइन त?
हजुर
त्यसो भयो भने चाहिँ हामीले नेतृत्व यो हाम्रो भूमिका चाहिँ सहज रूपमा निर्वाह गर्न सक्छौँ भन्ने यहाँलाई लाग्यो।
हजुर सर, हजुर सर।
एकदमै मैले यहाँसँग केही प्रश्नको माध्यमबाट केही कुरा गर्ने प्रयत्न गरेँ। सरस्वती म्याम, यहाँलाई चाहिँ मैले नसोधेका प्रश्नको केही जवाब दिन पक्कै पनि मन छ होला, के छ यहाँलाई त्यस्तो केही मलाई यो चाहिँ चिज चाहिँ यो एज अ मैले महसुस गरिराखेको छु, मलाई भन्न परिराखेको छ, यो फोरमबाट बाहिर यो कुरा लैजानु परिराखेको छ भन्ने त्यस्ता केही छन् हजुरसँग एजेन्डाहरू?
त्यस्तो खासै एजेन्डा चाहिँ केही छैन, तर आफूले भरपुर समय दिन सकियो भने अभिभावकको मन, विद्यार्थीको मन, टिचरहरूको मन जित्न सकियो भने चाहिँ विद्यालयलाई सजिलोसँग अगाडि बढाउन सकिन्छ। यदि हामीले चाहिँ समय, सबभन्दा ठुलो चाहिँ समय नै हो, समय दिन सक्नु नै प्रधानाध्यापकको चाहिँ ठुलो भूमिका हुन्छ। आफू नै
अनि यो नयाँ पुस्ताका महिला शिक्षकहरू जो प्र बन्न खोज्दै हुनुहुन्छ उहाँहरूका लागि के सन्देश छ हजुरको, के भन्नुहुन्छ?
उहाँहरूको लागि एउटा चाहिँ आत्मविश्वास हुनु पर्यो। म प्रधानाध्यापक भएपछि म केही गर्न सक्छु भन्ने सबभन्दा सेल्फ कन्फिडेन्स नै हुनुपर्छ। अनि अर्को मेलमिलापका कुराहरू भए, सहकार्य।
पहिलो कुरा चाहिँ प्रको भूमिकामा आउनुहोस् भन्नुहुन्छ कि शिक्षकमै बस्दै ठिक हुन्छ भन्नुहुन्छ? एकदम एउटा छान्नु पऱ्यो भने के सल्लाह दिनुहुन्छ हजुरले चाहिँ पहिलो कुरा?
म प्रकै अब सबै महिला प्रह त हुन सक्दैनन्, तर जो चाहनुहुन्छ उहाँहरू आउनुभयो भने महिला प्रधानाध्यापकको पनि कमी छ है, हाम्रो ठाउँमा कमी छ भन्ने कुराहरू चाहिँ उहाँहरूलाई स्वागत गर्न चाहन्छु।
यहाँको एजेन्डामा बाल मैत्री विद्यालय बनाउने हो भने भन्ने नि त छ नि एजेन्डा होइन? बाल मैत्री विद्यालय बनाउने हो भने महिला प्रहको खाँचो छ, आउनुहोस् तपाईँ भन्नुहुन्छ हजुर।
हजुर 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 सर।
अनि आउँदाखेरिका पक्कै पनि सीमाहरू अघि पनि कुरा धेरै उठिसके, महिला प्र भएकै कारणले भोग्नुपर्ने अप्ठ्याराहरू सबै महिला प्रहरू सरस्वती कँडेल म्याम जस्तै नहुन सक्नुहुन्छ होइन, त्यति समय दिन नसक्ने हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ? कसरी यो तपाईँहरूले व्यवस्थापन गर्न गाह्रो छ है भन्नुहुन्छ कि होइन तपाईँ सक्नुहुन्छ नि भन्नुहुन्छ कि, यहाँको के सल्लाह हुन्छ?
टाइम म्यानेजमेन्ट आफैले पनि गराउन सकिन्छ। घरको व्यवस्थापन र विद्यालयको व्यवस्थापन आफैले मिलाएर गर्न सके भने मजासँग नेतृत्व लिन सक्नुहुन्छ। विद्यालयमा आउनुहोस्, प्रधानाध्यापक हुनुहोस् भन्ने म चाहिँ चाहन्छु।
एकदमै। अब जाँदा जाँदै यहाँलाई मैले अन्तिम, अहिले कोभिडको सन्दर्भ छ, सबैले बस्नुपर्ने छ यो कोभिडको सङ्क्रमणबाट, फेरि सँगै सँगै शिक्षालाई पनि अगाडि बढाउनु पर्ने छ। यो बेलामा चाहिँ एउटा विद्यालय कसरी अघि बढ्नु पर्ला, स्थानीय सरकारदेखि सङ्घीय सरकारसम्मका सरकारले कसरी सहयोग गर्नु पर्ला, यो अप्ठ्यारोमा के यहाँले आग्रह गर्नुहुन्छ यो एउटा विद्यालयलाई राम्रोसँग चलाउँदै विद्यार्थीको जुन सिकाइ जुन अधिकारलाई अघि बढाउनको निम्ति?
अब कोभिडको बेलामा भौतिक रूपमा उपस्थित हुने सम्भावना त न टिचरको रहन्छ न विद्यार्थीको नै रहन्छ। यसको लागि यो इन्टरनेटको नेपाल सरकारले व्यवस्था गरिदिए तापनि यो सियुजी सिमको व्यवस्था गरिदिएको छ, तैपनि त्यसको चाहिँ भरपर्दो छैन, त्यो भरपर्दो छैन। त्यसको लागि फ्री इन्टरनेट को व्यवस्था गरिदिनु भएमा हामी आभारी हुने थियौँ। त्यसै गरेर मोबाइलको समस्या छ, यो समस्या नेपाल सरकारले सबै विद्यार्थीलाई मोबाइल किनिदियोस् त भन्न खोजेको होइन, तर त्यस्तै आर्थिक अवस्था कमजोर हुने, जसले चाहिँ मोबाइल किन्न नसक्ने, डिभाइसहरू प्रयोग गर्न नसक्ने त्यस्ता खालको छ भने उनीहरूको लागि पनि छात्रवृत्ति जसरी दिएको छ त्यसै गरेर यो डिभाइसहरू प्रयोग गर्नको लागि छात्रवृत्ति स्वरूप नै भनौँ न, त्यसरी उपलब्ध गराइदिनु भएमा राम्रो हुने थियो जस्तो लाग्छ सर।
पक्कै पनि सरस्वती म्याम, यहाँले अत्यन्तै महत्त्वपूर्ण व्यस्तताका बावजुद पनि यो कुराकानीमा समय प्रदान गर्नुभयो र विशेष गरी यो नेतृत्व बहसमा यहाँले आफ्नो प्र भएर जुन भूमिका निर्वाह गरिरहँदा भोगेका अनुभवहरूलाई अन्य अन्य जुन हाम्रो साथीहरूको बिचमा पुर्याउनको लागि पनि सपोर्ट गर्नुभयो, यसका लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सँगै सँगै यस कार्यक्रमलाई सुनिराख्नुभएका तमाम शिक्षाप्रेमी महानुभावहरूलाई यो नेतृत्व बहस कार्यक्रम यहाँलाई कस्तो लाग्छ, यहाँको सल्लाह सुझाव प्रदान गर्नुहुन्छ आगामी दिनमा अझ राम्रो बनाउनको लागि भन्ने अपेक्षा गर्दै म यस कार्यक्रमबाट म बासु सुवेदी बिदा हुन चाहन्छु र सरस्वती कँडेल म्यामलाई पनि यस कार्यक्रममा जुन सहभागिता जनाउनुभयो हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हस् त सर, सरले पनि मलाई एउटा प्लेटफर्म दिनुभयो, यहाँ बहसमा चाहिँ मैले आफ्नो कुराहरू राख्ने मैले अवसर पाएँ। यसबाट महिला शिक्षकहरूले पनि अब प्रधानाध्यापक, विशेष गरेर महिला प्रधानाध्यापकहरूले कसरी अगाडि बढ्नुपर्छ, के गर्नुपर्छ भन्ने कुराहरू सिक्नुभयो भने उहाँहरूबाट पनि मैले पछि पछि फेरि सिक्ने अवसर प्राप्त गर्नेछु। सरको यस बहस कार्यक्रममा अरू महिला प्रधानाध्यापकहरूले पनि केही भन्नुहुनेछ, त्यो म हेर्छु, म सुन्छु र मैले धेरै कुराहरू सिक्ने अवसर पाउनेछु भन्ने अपेक्षा गरेको छु। यसको लागि सरलाई एकदम धेरै धेरै धन्यवाद।
हुन्छ म्याम, हुन्छ, thank you very much यहाँको सहयोगको लागि, thank you very much.